The lamps dream, बातीको सपना। नेपालको पहाडी गाउँको एउटा सानो घरको झ्यालमा एउटा तेलको बाती ल्याम्प राखिएको थियो। त्यो सानो माटोको दियो किसानको घरमा प्रत्येक रात बलेर अँध्यारो हटाउने काम गर्थ्यो। बाहिर हेर्दा सामान्य देखिने यो बातीले आफ्नो भित्र एउटा ठूलो सपना लुकाएको थियो। त्यो थियो पुरै गाउँलाई उज्यालो बनाउने बातीको इच्छा। प्रत्येक साँझ किसानले दियो बाल्दा बाती चम्किन्थ्यो र कोठालाई उज्यालो बनाउँथ्यो। तर झ्यालबाट बाहिर हेर्दा गाउँको अँध्यारो देखेर त्यो सोच्थ्यो, म के गाउँको हरेक कुनामा उज्यालो पुर्याउन सक्छु? के सबैले अँध्यारोमा बस्न नपरोस् भन्ने मेरो सानो प्रयास सफल हुन सक्छ? यो सोच आयो कि बातीको उज्यालो बिस्तारै धमिलो हुन्थ्यो। म त धेरै सानो छु, एउटा सानो दियो, म कसरी पुरै गाउँलाई उज्यालो बनाउन सक्छु, यो भन्थ्यो। यो देखेर बुढो र बुद्धिमान किसानले एक दिन बातीको उज्यालो अलिकति कम भएको देखे। मुस्कुराउँदै उनले भने, तिमीले आफूलाई धेरै सानो नठान, तिमीले सोचेकै भन्दा धेरै चकिलो छौ। आँधीको रात। एक दिन आँधी आएको रात थियो। जबरजस्त हावाले पुरै गाउँमा अँध्यारो ल्यायो। बातीले आफ्नो ज्यान जोगाउन सङ्घर्ष गर्यो। उसलाई लाग्यो कि उसको जीवन सकियो र पुरै गाउँलाई उज्यालो बनाउने सपना अधुरै रहनेछ। तर किसानले तुरुन्तै आफ्नो हातले दियोलाई छेके। हार नमान, सानो उज्यालो पनि ठूलो अँध्यारो हटाउन सक्छ, उनले शान्त स्वरमा भने। किसानको यो प्रेरणाले बातीलाई नयाँ हौसला दियो र उसले आँधी विरुद्ध बलियो भएर बलिरह्यो। किसानको योजना। भोलिपल्ट आँधी सकियो, तर धेरै दियो र लालटिन बलेको थिएनन्। यो देखेर किसानले एउटा योजना बनाए। उनले दियोलाई बाँसको अग्लो खम्बामा राखे र त्यो बालिदिए। अचम्मको कुरा, दियोको उज्यालो टाढा टाढासम्म पुग्न थाल्यो। गाउँलेहरू त्यो उज्यालो देखेर आफ्ना घरका दियोहरू बाल्न आए। उनीहरूले आफ्नो दियो उक्त केन्द्रीय उज्यालोबाट बाले। केही समयपछि पुरै गाउँ उज्यालोले चम्कियो। बातीको बोध। अब बातीले महसुस गर्यो कि उसको सपना पुरा भयो। यो सफलता उसको अद्भुत क्षमताका कारण होइन, तर उसले अरूलाई प्रेरित गरेर उज्यालो बाँड्न सिकायो। एउटा सानो उज्यालोले ठूलो अँध्यारो हटाउन सक्छ भन्ने उसले बुझ्यो। गाउँ उज्यालोले झल्किँदा बत्ती अझ बलियो र स्थिर जलिरहेको थियो। उसको सपना, धैर्य र हिम्मतले त्यो सम्भव बनायो। मुख्य पाठहरू। सानो प्रयासले ठूलो असर पार्छ। एउटा सानो बातीले पुरै गाउँलाई उज्यालो बनाउन प्रेरणा दियो। आफ्नो क्षमता नअड्कन गर्नुहोस्। सानो भइकन पनि ठूलो उपलब्धिहरू सम्भव छन्। सहकार्यले ठूलो प्रभाव पार्छ। सानो उज्यालोले अरूलाई प्रेरित गर्दा सामूहिक परिवर्तन आयो। कठिनाइमा धैर्यता। आँधीको सामना गर्दै बातीले देखायो कि दृढता नै सफलता हो।